Hello and namaste everyone. This is your host Sadiksha Shrestha and you're watching Education and Beauty with me. आज हामीसँग यस्तो गेस्ट हुनुहुन्छ जसले चाहिँ 2016मा सम्पन्न मिस ई कलेजको फर्स्ट रनरअपको उपाधि जित्न सफल हुनुभएको थियो। आउनुहोस्, उहाँसँग केही कुराकानी गरौँ। Let's welcome Miss Anisha Mishra. Hello Anisha ji.
Hello.
Welcome to our show.
Thank you.
How are you feeling right now?
Excited and nervous.
तपाईँको यो फर्स्ट इन्टरभ्यू। ओके, सो हाम्रो अडियन्सलाई भनिदिनुहोस् न, describe, like introduce yourself.
Hello, my name is Anisha Mishra and currently I'm studying fashion designing from IEC College of Art and Fashion, and I really enjoy fashion designing. That's all.
अहिले एकदमै हुन्छ नि फेमस नै छ होइन त्यो? अनि तपाईँ चाहिँ अहिले फ्री टाइम हुन्छ नि जुन, त्यसमा चाहिँ के गर्नुहुन्छ?
फ्री टाइममा चाहिँ म डेफिनेटली स्केचहरू गर्छु होइन, डिजाइनहरू गरिरहेको हुन्छु, अनि त्यसपछि डिजाइनहरू बेची पनि रहेको हुन्छु बुटिकहरूमा, त्यही नै गर्छु।
ओके, सो बिसाइड्स डिजाइनिङ होइन, what are you into, like कस्तो के गर्नु?
I really like dancing होइन, फ्री टाइममा डान्स पनि, अनि I make lots of Musical.ly, त्यही नै हो।
ओके, अनि तपाईँ चाहिँ आफ्नो इन्ट्रेस्टकै कुरा गर्नुपर्दा होइन, सिङ्गिङ डान्सिङमा चाहिँ कतिको इन्ट्रेस्ट छ?
डान्सिङमा चाहिँ इन्ट्रेस्ट छ, किनभने मैले पहिले सानोमा डान्स क्लासहरू पनि लिएको थिएँ। सो पहिला चाहिँ फेसन डिजाइनिङ त्यो मैले नसोच्दाखेरि चाहिँ म डान्सर नै बन्छु सोच्थेँ, बट then अहिले चाहिँ फेसन डिजाइनिङ नै हो।
हजुर, अनि फ्यामिलीले चाहिँ हुन्छ नि फुल सपोर्ट गर्नुभएको छ फेसन डिजाइनर बन्छु भन्दाखेरि?
फ्यामिली एकदमै सपोर्टिभ हुनुहुन्छ होइन, एकदम अन्डरस्ट्यान्डिङ हुनुहुन्छ, अनि मम्मीहरूले चाहिँ एकदमै सपोर्ट गर्नुहुन्छ।
अब त्यो हुन्छ नि बच्चाहरू 9-10मा हुँदाखेरि चाहिँ डक्टर, इन्जिनियर त्यस्तो भन्ने हुन्छ, तपाईँको पनि त्यस्तै थियो होला नि लक्ष्य?
त्यस्तो मलाई त त्यस्तो त थिएन, तर केही पनि यो बन त्यो बन त्यस्तो टाइपको थिएन। लाइक मैले आफै चुज गरेको डिजाइनिङ पनि, अनि फ्यामिलीहरू पनि एकदमै सपोर्टिभ हुनुहुन्छ।
ओके, अनि तपाईँले चाहिँ हुन्छ नि यो ब्युटी पेजेन्टमा आउने कि मिस ई कलेजमा आउने त्यो सोच चाहिँ कसरी राख्नुभएको थियो?
एक्चुली चाहिँ मलाई साथीहरूले लाइक फोर्स गरिरहेको थियो, यो सिजन मिडियाको कलेजले यो सिजन मिडिया यस्तो हुन लागेको छ पेजेन्ट त्यस्तो भनेर कलेजले इन्फर्म गरेको थियो। अनि त्यसपछि साथीहरूले पनि इन्भल्भ हो त्यस्तो त्यस्तो भनेर इन्करेज गरिरहेको थियो। सो साथीहरूले गर्दा नै खासमा पार्टिसिपेट गरेको हो। अनि पार्टिसिपेट गरिसकेपछि चाहिँ I really get to learn lots of things होइन, ग्रुमिङदेखि लिएर आफ्नो कम्युनिकेसन स्किलहरू सबै कुरा चाहिँ डेभलप भयो मेरो चाहिँ भनौँ न।
अब भनेपछि पहिलाको अनिसा र अहिलेको अनिसामा चाहिँ हुन्छ नि भास्ट डिफरेन्स छ।
डिफरेन्स। पहिला चाहिँ लाइक अब कम्युनिकेसन अरूको अगाडि खासै त्यस्तो बोल्न पनि सक्दैन थियो होइन, एकदम साई टाइपको, बोल्न पनि अप्ठ्यारो लाग्ने त्यस्तो थियो। जब यो अनि सिजन मिडियाको जुन ट्रेनिङ सेसनमा चाहिँ त्यताबाट चाहिँ मेरो आफै डेभलप हुँदै गयो, किनभने त्यहाँनिर धेरै बोल्नु परिरहेको हुन्थ्यो, इन्टरेक्सन क्लासहरू हुन्थ्यो होइन। सो त्योबाट पनि कम्युनिकेसन स्किल चाहिँ डेभलपै भएको हो।
अनि त्यो तपाईँलाई चाहिँ भित्रैदेखि फिल थियो कि म यो पेजेन्टमा जानै पर्छ भन्ने कि साथीहरूले फोर्स गरे पनि भन्नु पऱ्यो होइन?
हजुर।
जब त्यो हजुरले अडिसन राउन्डमा कि होइन, अडिसन दिँदाखेरि चाहिँ हजुरलाई कस्तो फिल भइरहेको थियो?
खासमा साथीहरूले फोर्स गर्यो होइन, तर मलाई इन्ट्रेस्ट पनि थियो, तर not sure कि जाउँ नजाउँ टाइपको। अनि साथीहरूले इन्करेज गरेपछि अब साथीहरूलाई पनि त बिलिभ रहेछ नि त होइन, सो मलाई पनि लाग्यो गर्न सक्छु होला जस्तो, अनि त्यही भएर मैले पार्टिसिपेट गरेको थिएँ।
अनि तपाईँको पर्मानेन्ट एड्रेस चाहिँ कता हो?
एक्चुली मेरो पर्मानेन्ट एड्रेस चाहिँ म हेटौँडाको हो होइन, अनि अहिले चाहिँ खासमा डिजाइनिङकै लागि यहाँ काठमाडौँमा बसेर पढिरहेको हो।
हजुर, भनेपछि त्यो 2016मा चाहिँ हजुर कता हुनुहुन्थ्यो?
2016मा त म यतै बसिसकेँ, मैले एसएलसी दिएर चाहिँ काठमाडौँमा स्टडी गरेको, प्लस टूहरू चाहिँ मैले यतै गरेको हो।
ए, अब त्यहाँ हजुरको साथीहरूको हुन्छ नि पेरेन्ट्सहरू सबैजना आउनुभएको थियो त्यहाँ होइन सपोर्ट गर्नको लागि, अनि हजुरको चाहिँ आउनुभएको थिएन त्यो दिन, तपाईँलाई चाहिँ त्यो बेला कस्तो फिल भएको थियो?
डेफिनेटली अलिकति स्याड त भएको थियो होइन, म प्यारेन्ट्सै हुनुहुन्थेन, तर जब त्यो फर्स्ट रनर अपको टाइटल पाएँ अनि फर्स्टमै मैले मम्मीलाई फोन गरेँ, अनि then she was very happy कि त्यसपछि त अनि म नि खुसी भएँ।
अनि तपाईँले यो इभेन्ट हुनुभन्दा अगाडि चाहिँ होइन आफ्नो पेरेन्ट्ससँग कन्ट्याक्ट गर्नुभएको थियो, लाइक म यस्तोमा जाँदैछु होइन त्यस्तो भनेर?
हजुर। मम्मीलाई भनेको थिएँ फर्स्टमा, अनि मम्मी डेफिनेटली सपोर्टिभै हुनुहुन्छ नि त, अनि मम्मीले पर्मिसन दिनुभयो, तिमीलाई यसमा इन्ट्रेस्ट छ भने जाऊ भनेर, अनि सो त्यहाँदेखि थाहा थियो मम्मीहरूलाई।
ओके, भनेपछि त्यो फ्रेन्ड्सको जुन बिलिभ थियो हजुरकोमा होइन, साथीहरूको जुन हुन्छ नि जाऊ भन्ने थियो, हजुर जित्नु भयो लास्टमा होइन फर्स्ट रनर पनि, साथीहरूले चाहिँ कस्तो हुन्छ नि रियाक्सन दिनुभएको थियो?
मभन्दा खुसी त लाइक मेरो बेस्ट फ्रेन्डहरू नै थियो होला कि, एकदम उनीहरूले नै इन्करेज गरेको थियो नि त फर्स्टमा होइन, मेरो त्यो जाउँ कि नजाउँ त्यस्तो टाइपको भइरहेको थियो, अनि they were very happy.
अनि अब चाहिँ के सोच छ, लाइक अब साथीहरूले नै मिस नेपालमा जाऊ भन्न जान्छु भन्ने छ कि म आफै नै जान्छु भन्ने छ?
मिस नेपालमा जाने सोच चाहिँ छैन मेरो अहिले।
ए, भन्नाले अब अहिले डिजाइनिङलाई नै हजुर फोकस गरेर बस्नु।
मेन फोकस चाहिँ डिजाइनिङलाई हो।
हजुर। अनि तपाईँ चाहिँ हुन्छ नि, यो डिजाइनिङ बाहेकको स्टडिजमा चाहिँ कतिको हुनुहुन्छ, लाइक इम्प्रुभमेन्टहरू, ट्यालेन्ट, कतिको ट्यालेन्ट हुनुहुन्छ?
I am just average student, तर फेसन डिजाइनिङमा चाहिँ I really work hard, होइन। पहिलादेखि नै डिजाइनिङमा स्टडी भन्दा, अनेस्टली भन्नुपर्दा स्टडी भन्दा पनि डिजाइनिङ अनि एक्स्ट्रा एक्टिभिटिजहरू, डान्सिङहरूमा चाहिँ एकदम इन्ट्रेस्ट थियो स्टडी भन्दा नि।
अनि तपाईँलाई चाहिँ के लाग्छ, यस्तो यो ब्युटी पेजेन्ट्सहरूको चाहिँ इम्पोर्टेन्स चाहिँ के हो?
I think it's very important. I think every इन्डिभिजुअलले चाहिँ एक न एकचोटि पार्टिसिपेट गर्नुपर्छ, होइन। यसले जित्नु नजित्नु एउटा कुरा हो, तर लाइक एकदम आफ्नो आफ्नै सेल्फ कन्फिडेन्ट लेभल डेभलप हुन्छ अनि ग्रुमिङदेखि लिएर सबै कुरा सिकाइन्छ यो सेसनहरूमा। सो आफ्नै भित्रको कन्फिडेन्ट लेभलहरू बढ्छ। So I think every individual should participate.
Okay. अनि तपाईँ चाहिँ हुन्छ नि, ओभरअलमा हेर्नु पर्दाखेरि अब सबैजनाको आफ्नो रोल मोडल हुन्छ, होइन, म योबाट इन्सपायर हुन्छु, योबाट हुन्छु भनेर, तपाईँ चाहिँ कोबाट इन्सपायर हुनुहुन्छ त्यस्तो?
इन्सपायर भन्दा, इन्सपायरको कुरा गर्दा I am really inspired by Prabal Gurung डिजाइनिङको केसमा चाहिँ, होइन, किनभने I think Prabal Gurung is one of the most renowned fashion designer, होइन, नेपाल अनि इन्टरनेसनली पनि। I think उहाँ मात्रै होला सायद यति famous, like every designing student know him, होइन, his work. So I really take Prabal Gurung as my role model.
अनि तपाईँ चाहिँ हुन्छ नि, सोसियल मिडियाजको कुरा गर्दाखेरि फेसबुक, इन्स्टाग्रामहरू कतिको चलाउनुहुन्छ?
फेसबुक त खासै धेरै चलाउँदैन, इन्स्टाग्राम चलाउँछु अनि भनिहालेँ म्युजिकली धेरै चलाउँछु।
अहिले त एकदमै फेमस छ, होइन, म्युजिकली सबै। अनि भन्नाले 24/7 नै हो कि कहिले काहीँ?
होइन, कहिले काहीँ, तर आई फेसबुक भन्दा पनि म इन्स्टाग्राम धेरै चलाउँछु।
ओके, सो तपाईँको लक्ष्य त फेसन डिजाइनर बन्ने हो, होइन? अहिले फेसन डिजाइनिङ पनि सिकिरहनु भएको छ। अनि पछि गएर चाहिँ आफूलाई इन्टरनेसनली रिप्रेजेन्ट गर्न चाहनुहुन्छ कि नेपालमै हुन्छ नि नेक्स्ट लेभलमा पुऱ्याउन चाहनुहुन्छ यो सेक्टरलाई?
म चाहिँ फर्स्टमा इन्टरनेसनल बाहिर अब्रोड गएर लाइक उताको एजुकेसनहरू लिएर, होइन, उताको नलेजहरू लिएर नेपालमै आएर इम्प्लिमेन्ट गर्न चाहन्छु, होइन। सो मैले चाहिँ के सोचेको छु भने like I want to do like business, fashion business in both internationally अनि आफ्नो नेसनलमा पनि, होइन, किनभने नेपालमा मात्रै गर्दाखेरि एक हिसाबले सोच्दाखेरि यताको मार्केट एकदमै सानो छ, होइन।
अनि तपाईँ चाहिँ यो नेपालको टप डिजाइनर्सहरू हुन्छ नि जुन हाम्रो, कतिको अपडेटेड रहनुहुन्छ, लाइक उहाँहरूको वर्कहरू हेरेरै आफूलाई हुन्छ नि अगाडि बढाइराख्नु भएको छ कि के हो?
लाइक अपडेट हुन्छु। I really see their work, होइन। Manish Rai is like one of my favorite. So म हेरिरहेको हुन्छु नेपालको, उहाँहरूबाट नै इन्सपायर हुनसक्छ कतिपय कुराहरू त, होइन। So like yeah, I always like look their Instagram accounts and their design, everything.
अनि अब तपाईँ डिजाइनिङ गरिराख्नु भएको छ, होइन, अनि तपाईँलाई चाहिँ मान्छेहरूले हुन्छ नि कस्तो इम्प्रेसन देखाउनुहुन्छ हजुरको डिजाइनिङ देखेर?
अहिले त खासमा म स्टुडेन्ट नै हो नि, होइन, खासमा त्यो रेन्जमा गइसकेको छैन। सो फेसन सो पनि गरेको छ, तर इन्टरनल हुन्छ नि कलेजको, सो त्यो मार्केटमै आएर गर्ने त्यो लेभलमा चाहिँ अहिले छैन।
ओके, सो हाम्रो सोको थिम चाहिँ होइन एजुकेसन एन्ड ब्युटी हो। सो तपाईँलाई चाहिँ के लाग्छ, यो दुइटा टपिक चाहिँ कसरी इन्टररिलेटेड छ एकअर्कामा?
Beauty and education is definitely related, होइन। भन्छ नि लाइक ब्युटी विथ ब्रेन। अनि मान्छेको आउटर ब्युटी मात्रै भएर हुँदैन, भित्र आफैमा स्किल हुनुपर्छ। स्किल पनि आफैले डेभलप गर्दै जाने हो। यो ब्युटी पेजेन्टमा चाहिँ के हुन्छ भने कति धेरै ग्रुमिङ सेसनहरू हुन्छ नि, कति धेरै, होइन, ट्रेनिङ। अब यहाँ त खानादेखि लिएर कसरी बस्ने, कसरी हिँड्ने सबैको ट्रेनिङ दिइरहेको हुन्छ नि त। अनि सँगसँगै त्यो ट्रेनिङमा कति क्वेसन एन्सर राउन्डहरू हुन्छ, डेफिनेटली त्यो पनि एजुकेसनसँग नै रिलेटेड छ नि, होइन। So I think in that way education and beauty is related.
Okay, अनि तपाईँको त्यो जुन 2016को मिस कलेज थियो, होइन, त्यति बेला हजुर फर्स्ट रनर अप हुनुभयो। अनि त्यति बेला चाहिँ तपाईँको दिमागमा आएको थिएन लाइक म विनर हुनुपर्ने थियो तर पनि म फर्स्ट रनर अप भएँ, त्यस्तो कुनै थट्स थियो?
डेफिनेटली, अब सो यस्तो लाइक पेजेन्टमा आएपछि त डेफिनेटली विनर हुन्छु नै भनेर आएको हुन्छ, होइन। सो त्यति अनि त्यो फर्स्ट रनर भए पनि I was very happy, होइन, किनभने जजमेन्ट चाहिँ एकदम फेयर भएको थियो अनि मलाई मेरो गल्ती पनि रियलाइज भइसकेको थियो त्यही मोमेन्टमा। सो त्यस्तो त केही पनि थिएन।
अब त्यही मिस कलेजकै हुन्छ नि जुन त्यो पेजेन्ट थियो, त्यसमा चाहिँ अब हजुरको साथीहरूले पनि हुन्छ नि केही हात पार्न सकेनन् होला, होइन। तपाईँ चाहिँ उहाँ जस्तो अरू थुप्रै हुन्छ नि अरू पेजेन्ट्सहरूमा नजित्नेहरूको लागि पनि के भन्न चाहनुहुन्छ?
I think त्यो जित्ने नजित्ने भन्दा पनि त्यो उनीहरूले धेरै कुराहरू सिक्यो नि त, होइन। अनि त्यसपछि टाइटलहरू भनेको त डेफिनेटली दुई तिनजनाले मात्र जित्छ नि त, होइन? त्यो टाइटलहरू त सर्टेन हुन्छ, त्यो दुई तिनजनाले मात्र जित्छ, तर मेहनत गर्न कहिले छोड्नु हुँदैन। अब उनीहरूलाई पनि आफ्नो गल्तीहरू रियलाइज भयो होला, मैले कसरी आफूलाई ग्रुमिङ गर्ने, कसरी अगाडि बढाउने, उनीहरूलाई त्यो पनि थाहा भयो होला, तर मेहनत गर्न चाहिँ कहिले पनि छोड्नु हुँदैन जस्तो त्यही भन्न चाहन्छु।
ओके, सो हामी अब यो सोको अन्ततर्फ आइसकेका छौँ, होइन? अनि हाम्रो फ्रेन्ड्स, फ्यामिली, अडियन्स हजुरले के भन्न चाहनुहुन्छ, दुई चार शब्द भनिदिनुहोस् न।
I think every parent should send their children to this kind of beauty pageant. अनि Season Media is one of the best, किनभने यहाँ चाहिँ म लाइक धेरै कुराहरू सिकाउँछ, होइन? So every parent should let their children like to participate in this kind of event. लास्टमा चाहिँ I wanna say thanks to my mom and my family for supporting me. I love you.
Okay, so अनिसाजी, अब thank you for giving your time and being here, होइन? अनि तपाईँको हुन्छ नि फेसन डिजाइनिङको जुन करियर छ, त्यसको लागि all the very best.
Thank you.
हजुरलाई पछि गएर हुन्छ नि एउटा रिनाउन्ड डिजाइनरको रूपमा हेर्न पाऊँ। Thank you so much. उहाँ हुनुहुन्थ्यो मिस ई कलेज 2016 को फर्स्ट रनर अप मिस अनिसा मिश्र। हजुरहरूले देखिसक्नु भएको छ, उहाँसँगको कुराकानी एकदमै रमाइलो भयो र उहाँ जस्तै अरू गेस्टलाई पनि हामी यहाँ उपस्थित गराउँछौँ भन्ने बाचाका साथ म सदीक्षा श्रेष्ठ यहाँबाट बिदा हुन चाहन्छु। नमस्कार। Also, please don't forget to like, comment and subscribe and keep supporting Season TV. Thank you.